Hello guys, welcome back to my new video. आज चाहिँ म बसन्तीलाई लिएर यता आएको छु नयाँ ठाउँतिर। तपाईँहरूले बसन्ती चाहिँ को होला जस्तो लाग्नुहुन्छ होला, मेरो चाहिँ बसन्ती यही हो।
डिप्रेसन।
जहिले सँगै लिएर हिँड्ने बसन्ती चाहिँ यही हो। आज चाहिँ आएको छु यतातिर, कस्तो रहेछ त यो ठाउँ अझ हेरौँ। साइडतिर मान्छेहरू पनि टन्नै छ। अब हेरौँ कस्तो रहेछ ठाउँ, त बबालै होला। रुमबाट नजिकै हो यो चाहिँ। अब अस्ति नै म एउटा पार्कमा गएको थिएँ, जहिले पार्कमा मात्र गएको होला सोच्नु होला, त्यस्तो चाहिँ होइन। हप्तामा 2 दिन छुट्टी हुन्छ जम्मा, त्यही पनि एक दिन चाहिँ फुल छुट्टी हो आइतबार चाहिँ। त्यही भएर आज आइतबार हो, आइतबार बेलुका आएको यतातिर। हेरौँ अब कस्तो रहेछ यहाँ चाहिँ। बबाल पिङ खेलिरहेको यतातिर। जिम पनि हानिरहेछ यार। हाम्रो नेपालमा चाहिँ यस्तो पार्कतिर यस्तो हुन त हुन्छ, तर चाँडै बाङलाङ बुङलुङ बनाइदिइहाल्छ क्या। त्यही हो नराम्रो भने चाहिँ एउटा कुरो, तर बबाल छ। यतातिर चाहिँ अहिले धेरै गर्मी छ क्या, अनि त्यो कारणले अहिले धेरै जसो स्कुलहरू नि बिदा भएको छ। हाम्रो नि स्कुल चाहिँ बिदा भइसक्यो हो, लगभग भनौँ न 20-21 दिन जति बिदा भएको छ। त्यही भएर आज स्कुल नि बिदा। अब स्कुल बिदा भइसकेपछि होमवर्कहरू नि हुँदैन नि त। होमवर्कहरू नभइसकेपछि पढ्न मन लाग्यो एकछिन पढ्यो, नभए त्यो मोबाइल हेर्ने यताउता मात्र गर्ने गर्नुपर्छ। अनि त्यो भएर मोबाइल हेर्नुभन्दा बरु यतातिर घुम्यो भने फ्रेस हुन्छ नि त, त्यो हिसाबले आएको। हेरौँ अब कस्तो रहेछ। चिलिक चिलिक गर त। ल, यताबाट कहाँ पुग्ने रहेछ नि त। बबाल छ तर यो चाहिँ गाउँ गाउँ जस्तो रहेछ, पुरै पार्क हो कि क्या, पुरै पार्क हो कि क्या हो। शान्त ठाउँ छ तर म बाहेक कोही पनि छैन जस्तो लागिरहेको छ मलाई यहाँ। घरहरू चाहिँ छ तर यस्तो बोलेको छैन नि त। यस्तो पिसफुल ठाउँ नि, यस्तो पिसफुल ठाउँ छ नि साथी हो। यहाँ पनि पार्कै रहेछ, हेरौँ अब। यस्तो छ क्या, यस्तो बच्चाहरू खेल्ने यताउता बालुवा सालुवा मान्छे बस्ने सब ठाउँ। यताको खोलाको कुरा गर्ने हो भने व्यवस्थापन चाहिँ बबाल हुन्छ क्या। यहीँ घर छ, यहीँ खोला छ, तर खतरा व्यवस्था गरेको हुन्छ क्या। हाम्रो नेपालमा भए भए चाहिँ अब बाङलाङ बुङलुङ घरै हटाइसक्थ्यो होला, तर यहाँ चाहिँ खतरै छ, त्यो गरेको रहेनछ। योभन्दा उता नि छ कि क्या, योभन्दा उता नि छ कि क्या हो, योभन्दा उता नि पार्क त रहेछ नि त, तर मेन रोड रहेछ उता। ल साथीहरू, यताको पार्क चाहिँ यहीँसम्म रहेछ होइन, अब फेरि उतैतिर हिँड्नुपर्छ। यस्तो छ पुरै, ठिकै छ। गर्मी छल्नको लागि चाहिँ यस्तो ठाउँ बबालै राम्रो हो क्या। पुरा टक्क फुटबल सुटबल खेल्नलाई यस्तो ग्राउन्डहरू छ यहाँ चाहिँ होइन। अब यहाँ चाहिँ अहिलेसम्म आएर फुटबल चाहिँ खेलेको छैन। ल साथी हो, फेरि आइपुग्यो अघिकै ठाउँमा। ल साथी हो, यस्तो छ क्या ठाउँ चाहिँ, बबालै छैन त। एट जेब्रा क्रसिङहरू नि यस्तो रहेछ। यो समिनको बोर्ड हो कि क्या? होइन रहेछ, तर समिनको बोर्ड चाहिँ होइन रहेछ। ठ्याक्कै यसो झलक्क हेर्दा समिनको बोर्ड जस्तो देखिरहेको। खतरा ठाउँ छ साथी यार। तर यसो गर्मीको बेलामा लास्ट गर्मी छ नि त, अनि त्यो बेला चाहिँ दिउँसो दिउँसो यता आउन पायो भए त यस्तो आनन्द आउँथ्यो होला। आमा, रुममा त्यो एसीको हावा दिनरात एसी चलाएर थैट, कहिले चिसो हुन्छ, कहिले गर्मी हुन्छ, कहिले के हुन्छ, गाह्रो छ, गाह्रो छ। ल साथीहरू, अब चाहिँ रुमतिर जानुपर्ने हुन्छ। अब त्यही हो, अहिले चाहिँ लगभग 7 बज्न आँटिसक्यो, तर उज्यालो त उज्यालै छ। अब धेरै बेरसम्म पार्कतिर पनि बस्नु हुँदैन। त्यही हो, अन्तिममा चाहिँ अब त्यही हो, म चाहिँ भर्खर भर्खर भ्लग सुट गर्दै गरेको क्रिएटर हो होइन। यदि हजुरहरूलाई भिडियो मनपर्छ भने चाहिँ अब लाइक गरिदिनु होला, कमेन्ट पनि कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। मैले युट्युबको लिङ्क पनि डिस्क्रिप्सनमा राखेको हुन्छु प्रायः जसो, त्यहाँ गएर नि यसो सपोर्ट गरिदिनु होला। ल आजको लागि सबैलाई धन्यवाद भिडियो हेरिदिनु भएकोमा। ल जय होस् सबैको।